नमस्कार। न उनी यताका भए न उनी उताका भए, न यताका भए उनी न उताका भए उनी, उनी अहिले जहाँ छन् त्यहीँका मात्रै भए। अर्थात् जुगेश्वर पण्डित महावीर, झापाको मेचीनगर नगरपालिका वडा नम्बर 2 भृकुटीमा आजभन्दा करिब 79 वर्ष अघि उनी अर्थात् जुगेश्वर पण्डित भृकुटीमा आए। आजभन्दा 79 वर्ष अघि उनीले बताए अनुसार, जुगेश्वरले हामीलाई बताए अनुसार उनी 2001 विक्रम सम्वत नेपाली सम्वत 2001 मा उनी झापाको भृकुटीमा आए। हामीले उनीलाई प्रश्न गर्यौं, तपाई करिब कति वर्षको हुँदा यहाँ आउनुभएको थियो भनेर। जुगेश्वरले भनेअनुसार करिब उनी भृकुटीमा आउँदा त्यही 11-12 वर्षका थिए। आजका मितिसम्म उनी त्यही झापाको मेचीनगर नगरपालिका वडा नम्बर 2 मा रहेको भृकुटीमा छन्। उनका छोराहरू यहीँ आएर जन्मिए। करिब 80 वर्ष उनी झापाको भृकुटीमा छन्, यहीँ रहिरहेका छन्। जुगेश्वर पण्डित महावीरले बीपी कोइरालाको पनि कुरा गरे, मातृका प्रसाद कोइरालाको पनि कुरा गरे, नेपालमा राणा शासनको पनि कुरा गरे। तर विडम्बना, उनका छोराहरू यहीँ आएर जन्मिए, उनीहरूको जन्मको आधारमा अङ्गीकृत नागरिकता बनेको छ। तर जुगेश्वर पण्डित जो 2001 विक्रम सम्वतमा झापाको भृकुटीमा आएर बसोबास गर्न थाले, उनको अहिलेसम्म नागरिकता छैन। उनीसँग मतदाता परिचय पत्र छ। त्यति मात्र होइन, उनकी श्रीमती जगताराण पण्डितसँग पनि नागरिकता छैन। जुगेश्वर पण्डित महावीरसँग पनि नागरिकता छैन, जो करिब 80 वर्ष नेपालमा, नेपालको झापाको भृकुटीमा आएर बसिरहेका छन्, करिब 11-12 वर्षको उमेरदेखि, उनको पनि नागरिकता छैन। उनकी श्रीमती जगतारण पण्डितको पनि नागरिकता छैन। उनीहरूसँग मतदाता परिचय पत्र मात्रै रहेको छ। त्यो धेरै अगाडि उहाँहरूले बनाउनु भएको रहेछ। बाहुनडाँगीका सामाजिक अगुवा गोपी रिजालले आफ्नो सामाजिक सञ्जालमा जुगेश्वर पण्डितको बारेमा लेख्नु भएपछि हामीले गोपी रिजालजीकै सहयोगमा उहाँसँग भेट्न सक्यौँ। र अब जुगेश्वरसँग अलिकति आशा छ, अलिकति निराशा छ, अलिकति थकान पनि छ, किनभने उमेरले करिब उहाँ 90-91 पुग्नु भएको छ। हामीले आज जुगेश्वर पण्डित त्यहाँका स्थानीय महानुभावहरूसँग पनि उहाँको बारेमा सोधखोज गऱ्यौँ। उहाँका छिमेकीहरूले भन्नुभयो, हामी आफै 60-65 नागिसकेका छौँ, जुगेश्वर काका त हामी जन्मनुभन्दा अगाडि नै यहाँ आउनुभएको थियो। अब किन हो, कसरी हो, उहाँले अहिलेसम्म नागरिकता पाउनु भएको छैन। स्थानीयहरूको दुखेसो पनि थियो, आक्रोश पनि थियो। म आज जुगेश्वरले नागरिकता पाउनुपर्छ भनेर यहाँ बहस गर्न आएको पनि होइन। मेरो भन्नु यति हो, जो नेपालमा 2001 विक्रम सम्वतमा जुगेश्वर पण्डित आए, निरन्तर यहीँ बसिरहेका छन्। उनका छोराहरू यहीँ आएर जन्मिए, उनीहरूले जन्मको आधारमा अङ्गीकृत नागरिकता पाए। जुगेश्वर पण्डितले नागरिकता पाउन मिल्छ कि मिल्दैन, मेरो प्रश्न चाहिँ यो हो। जो नेपालमा 11-12 वर्षको उमेरमा नेपाल प्रवेश गरो, निरन्तर एकै ठाउँमा आज करिब उहाँ 90-91 वर्षको पुग्नुभयो होला, त्यहीँ हुनुहुन्छ, त्यही चोकमा हुनुहुन्छ, त्यहीँ बसिराख्नु भएको छ। उहाँले नागरिकता पाउन अथवा उहाँलाई नागरिकता दिन मिल्छ कि मिल्दैन? अहिले जुगेश्वर पण्डितको एउटा चाहना भनौँ न, उहाँको एउटा सपना नेपाली नागरिक हुन पाए हुन्थ्यो भनेर हामीले उहाँलाई सोध्यौँ न, तपाईँको भारतको अथवा इन्डियाको पनि कुनै नागरिकताहरू छ भन्दा उहाँले भन्नुभयो म 11-12 वर्षकै उमेरमा यहाँ आइसकेको, मेरो उताको पनि केही छैन कागजपत्र, यता नेपालको पनि नागरिकता छैन। अब जुगेश्वर पण्डितलाई यसर्थ मैले प्रारम्भमै भने, न उनी उताका भए न उनी यताकै भए, उनी भए त त्यही भृकुटीकै मात्रै भए, त्यही भृकुटीकै आफ्ना छरछिमेकी त्यहाँका स्थानीय उनीहरूकै मात्रै जुगेश्वर पण्डित हुन पाए कानुन त। अब प्रश्न एउटा, जुगेश्वर पण्डितका छोराहरूले जन्मका आधारमा अङ्गीकृत नागरिकता पाए, तिनै छोराको पिता भनौँ या बुवा, तिनै छोराकी माता भनौँ या आमा जो निरन्तर यहीँ छन्, जुगेश्वर पण्डित 80 वर्षदेखि त्यही ठाउँमा छन्। मेरो जिज्ञासा यति मात्रै हो, जुगेश्वरलाई नागरिकता, जुगेश्वरलाई नेपाली नागरिकता दिन मिल्छ कि मिल्दैन? किनभने यो उमेरमा न उनी भारतीय हुन सके न उनी नेपाली नै हुन सके। बाँकी उहाँकै मुखबाट सुनौ, उहाँकै छिमेकीहरूबाट सुनौ।
हजुर,
अलिक पढ्तिर
कति वर्षको हुनुभयो?
म 12 वर्षको उमेरमा आएको हो। 90 सालको मेरो जन्म हो।
12 वर्षको। यो भृकुटीमा चाहिँ तपाईँ आउनु चाहिँ कति सालमा भनेको कति वर्ष भयो यहाँ आउनुभएको चाहिँ?
यहाँ कति वर्ष भयो आउन?
अब जोड्नु न कति,
तपाईँ अहिले कति वर्षको हुनुभयो?
म 90 वर्ष पुग्यो। 90 सालको जन्म हो। उसै दिन भुइँचालो आएको, सोमबारको दिन हो, माघ सङ्क्रान्ति 2 गते 5 बजेमा म जन्मेको हो। 7:40 भुइँचालो आएको हो।
तपाईँ भृकुटी बस्न थाल्नु भएको चाहिँ कति वर्ष भयो?
म यहाँ पर पनि नेपाली एकमा बसोबास गरेको हो।
2001मा
2001मा
हजुर,
भनेको अङ्ग्रेजी तारिक होइन, नेपाली तारिक,
नेपाली
नेपाली हो, नेपाली।
नेपाली 2001मा।
7 सालमा क्रान्ति भएको हो। भारुवा बन्दुक पनि बोकियो। कान्छा महाजन रतन कुमार नेता बन्यो, राणालाई खेदियो, काङ्ग्रेस ल्याइयो।
तपाईँ राणा खेद्दा यहीँ हुनुहुन्थ्यो, तपाईँ राणा खेद्दा यहीँ हुनुहुन्थ्यो।
हजुर, मल्लव राजाको पुन्नुकको डन्ठी यतिभरको थियो।
तपाईँको अहिलेसम्म यहाँ नागरिकताहरू केही छैन?
छैन हजुर, छैन।
भोटर लिस्ट छ, नागरिकता छैन।
भोट गिराएको थिएँ सर हजुर, म
अनि अहिलेसम्म चाहिँ किन तपाईँको नागरिकता बनिएन त?
अनि बनाइदिएन त हजुर।
गयो पनि गयो भन्छ कि तिम्रो भोट गिराउने छँदैछ, भत्ता खानु लागि खोजेको हो भन्यो। संसारलाई किन भत्ता दिस्? एक बेर पनि बोलेन तिलक, एक बेर पनि जवाब दिएन।
ऊ सामने बोल्नु नि, अब राम्रो कुरा बोल्नु
हजुर
अनि जस्तो कानुनी कामहरू, केही खाताहरू खोल्नु पर्यो भने के गर्नुहुन्छ?
हजुर,
खाताहरू कहीँ खोल्नु पर्यो भने
खाता केटा केटाहरूको नाम चाहिँ केटीहरूको, छोराको छोरीको सबको
न।
सबैको छ, छोराछोरी
नागरिकता छ,
सबैको छ।
मोरा मात्रै
सबैको छ, खालि मलाई बुढाबुढीको छैन।
अनि छोराछोरीको चाहिँ कसरी बनाउ त तपाईँहरूको नभई?
हजुर,
तपाईँहरूको चाहिँ छैन, छोराछोरीको चाहिँ कसरी बनाऊ?
दुईजनाके छ, सबैके छ,
उसको जन्मदाता जन्मेको यहीँ पर जन्मभू।
ए तपाईँहरूको चाहिँ छैन, दुईजनाकै छैन।
दुईजनाके छैन हजुर।
छोराछोरीको सबै छ।
ए अनि अरूलाई भन्नुहुन्न तपाईँ, नेताहरूलाई
त्यो बाटो मोडा न हौ भन्जालाई।
होइन, हुन्छ हुन्छ भाइ,
तपाईँ भन्नुहुन्न मेरो नागरिकता किन बनिएन भनेर उनीहरूले के भन्छन्?
ए जेलमा जान्छु भन्नु।
तपाईँको भिडियो हो यो, बोल्नु भिडियो लाग्दैछ यहाँ।
हजुर,
तपाईँको नागरिकताका लागि अरूले के भन्दैछ त? बनाइदिन्छु भनेन बिचमा?
गयो पनि पञ्चायतमा पनि तिलक नेउपानेले पनि भने कि तिम्रो भोट गिराउने छँदैछ, भत्ता खानु लागि खोजेको हो, संसारलाई किन भत्ता बाँटिस्, भत्ता बन्द कर, अनि किन चाहिँ एक बेर पनि जवाब दिएन, हँ हँ हुँको जवाब दिएन मलाई।
अनि त्यसपछि अरूले चाहिँ भन्यो कि भनेन तपाईँको नागरिकता? भोट माग्न आउँदा चाहिँ भन्छ कि भन्दैन तपाईँको नागरिकता बनाइदिन्छु भनेर? भोटको बेला भन्छ कि भन्दैन?
भोटको बखतमा भने
बनाइदिन्छु भन्छ, बनाइदिन्छु।
म बनाइदिन्छु बनाइदिन्छु, गयौँ 3 बेर गयौँ, 3 बार जाँदा पनि यही जवाब दिन्छ, भोट गिराउँदैछ तिमीहरूको के भत्ता खानु लागि, यति संसारलाई किन भत्ता बाँट्यो, बन्द गर भत्ता भने पनि बोलेन एक बेर।
तपाईँ नि बा भृकुटीमा सुरुमा आउँदा कस्तो थियो यहाँ?
हजुर,
यहाँ भृकुटीमा तपाईँ सुरुमा आउनुभयो नि जतिखेर, यहाँ कस्तो थियो यो भृकुटी कस्तो थियो?
भृकुटी पनि 14 घर उसो पारीको रुख छ, 14 घर उता थियो, 7 घर यता, 21 घर जम्मा थियो। यता त जङ्गल हो, घोर जङ्गल।
जङ्गलै जङ्गल थियो,
असम से, भुटान से, सिक्किम से, बर्मा से, कहाँ कहाँ से आएर थुप्रेको हो।
तपाईँले यहीँ आएर बिहा गर्नुभएको, ससुराली चाहिँ कहाँ बनाउनु भयो?
हजुर, उतै हो।
उताबाट आएको, इन्डियाबाट।
अहिले नि तपाईँको जस्तो नेपालको नागरिकता त छैन, इन्डियाको चाहिँ थिएन?
इन्डियाको छैन हजुर, म किन ढाँट्नु
इन्डियाको छैन, मेरो इन्डिया छँदैछ।
तपाईँ भन्नु त अब के भन्नुहुन्छ अघिदेखि?
हजुर? मलाई त नागरिकता बनाइदिनु यो भन्छु म त हजुर।
अहिलेसम्म छैन तपाईँको पनि।
छैन छैन, बुढाबुढीको छैन हजुर मलाई।
अब मेरो जन्म 21 साल, 2021 साल यहीँ नै हो होइन। जहाँ जन्मे अहिले पनि घर त्यहीँ छ। र त्यहाँबाट जब मैले थाहा पाएदेखिको जुगेश्वर पण्डित भनेर उहाँलाई चिनिन्थ्यो होइन। अहिलेसम्म उहाँको कतिखेप हामीले पनि भन्यौँ, पार्टीमा भन्यौँ, वार्डमा भन्यौँ, तर नागरिकताको कठिनाइ पर्नु भएको छ उहाँ, यो थाहा छ। तर हिजो आउनेका सबैको नागरिकता भइसक्यो, तर उहाँ हामीभन्दा अगाडि, म 60 वर्ष लागेँ यहाँ बहिनी, तर अहिलेसम्म उहाँको नागरिकता भन्नलाई कतिखेप भनियो पार्टीलाई या वार्डलाई होइन, यहाँका भद्र भलाद्मीलाई, त्यसले गर्दा दुःख लाग्दै कुरो छ यहाँ।
त्यही त उहाँले भनेअनुसार उहाँ यहाँ आउनुभएको लगभग 79-80 वर्ष नै भएछ होइन?
समथिङ भयो।
अब उहाँका छोराहरूको नागरिकता छ, उहाँको चाहिँ र उहाँको श्रीमतीको नागरिकता छैन।
छैन।
तपाईँहरूलाई के लाग्छ भन्नु त उहाँको नागरिकता नहुँदा? अब छोराहरूको छ, उहाँको त अब एउटा अस्ताउँदो जस्तो घाम आजका मितिसम्म पनि उहाँले जो भृकुटीकै एउटा इतिहास जस्तो हुनुहुँदो रहेछ होइन, अब उहाँले नागरिकता पाउनु भएको छैन।
हजुर, हो, उहाँले यस ठाउँलाई योगदान पहिलेदेखि गर्नुभएको थियो, स्कुल बनाउनुको लागि होइन, सर समाजको लागि यो ठाउँलाई धेरै नै डेभलप गर्नुको उहाँको इच्छा थियो। शिक्षकहरू खोजेर ल्याउनु पर्थ्यो यो ठाउँमा भने अहिलेसम्म नागरिकता नभन्दा चाहिँ हामीलाई पनि दुःख लाग्दै कुरो छ भनौँ न। हिजो आउनेको नागरिकता भयो हेर्नुहोस् होइन, उहाँको चाहिँ हामीभन्दा अगाडि भनौँ न 60 वर्ष त मै भइसकेँ, यहीँ जन्मेको, यहीँ छिमेकी तल्लो घर जन्मेको होइन। तर अहिलेसम्म नभएको कारणले गर्दाखेरि चाहिँ दुःख लाग्दो चाहिँ एकदम दुःख लाग्दो छ। हेर्नुहोस्, नेपालको कानुन यस्तै छ कि होइन, अब 10 वर्ष 15 वर्ष 20 वर्ष नबसिकन आउने बित्तिकै नागरिकता बनाउने पनि साथीभाइहरू छन् यहाँ। तर उहाँ चाहिँ हामीले जन्मभन्दा अगाडि देखेको भन्नुहुन्छ अब यहाँका पुराना बुढाहरूले होइन। अब हामी नै जन्मेको 60 वर्ष भइसक्यो यही।
म आउँदा कट्टु लाउँदिनँ थियो, उनले लट्ठीले हिर्काइदिउँ तेरो हिर्काइदिउँ भन्थे। अब म अहिले 63 वर्ष म पनि पुगेँ यहाँ। वास्तविक हामीले राजनीति गऱ्यौँ के गऱ्यौँ, म त पहिले पनि कुरो त निकाल्नु बनाउनु होला भन्ने सोचेको थिएँ। म त विदेश विदेशै 15-20 वर्ष विदेशै बसेँ। तपाईँ गएर भन्नु राम्ररी छोराछोरी छन्। अब म अहिले 63-64 वर्ष पुगेँ म। अब यत्रो केटाकेटी थिएँ म यहाँ त्यति। यो र म पहिले बाहुडाइसँगै पढेँ, योबाट यहाँबाट जान्थ्यो, म बाहुडाइ थिएँ त्यतिखेर। बालककाल मेरो बाहुडाइ यो जन्मेको होइन, यो यहाँबाट स्कुल जान्थ्यो, म बाहुडाइ आउँथेँ त्यहाँ बाहुडाइ स्कुल पढ्दा। अनि पछाडि हामी यहाँ आयौँ, म कट्टु लाउँदैन थियो, उहाँले सिर्कानाले खेद्नुहुन्थ्यो, कट्टु लगा जा, कट्टु लगा भनेर। अब म 64 वर्ष पुगेँ, तर नागरिकता पाउनु मान्छे किन पाउनु भएन, पर्दैन
तपाईँहरूले पनि एकचोटि पहल गरिदिने बेला भयो नि।
होइन। म बस्दा त मैले भनी पनि राखेको छु, अस्ति दिपकलाई पनि मैले कुरो गरेँ यो विषयमा नि, तपाईँले जुन भन्नुभयो नि यो विषयमा मैले दिपक वाडा चाहिँ उसलाई पनि मैले कुरो गरेँ कि दिनैपर्छ, कमसेकम मर्ने बेला त ए नागरिकता त उसको चिन्ह बाबाआमाको चिन्ह छोराछोरीले त राखोस्, गिडगिडो भयो वास्तव होइन भतिज भन्नु त।
घिडघिडो जस्तो पो भयो त यो त।
पछि केही नभए पनि बाबाआमाको नागरिकता त राख्छ एउटा, मरेर गयो भने यिनीहरू अब 90 वर्ष पुगिसक्यो, उहाँ माइजू त 70-75 वर्ष पुगिसक्नु होला, 80 वर्ष। अनि मै 64 वर्ष पुगेँ भन्दैछु त। हिजो मलाई लट्ठीले खेद्ने मामा हो, मामाले लट्ठीले कट्टु लगा कट्टु लगा भन्दै मलाई खेदेको मान्छे हाम्रो नेताको।
विशेष कोइराला मातृका प्रसाद यसको पनि जाएर देख्यौँ।
विश्वेश्वरलाई पनि भेट्नुभयो?
हजुर,
यहीँ आएको थिएँ 36 सालमा।
मातृका
मातृका प्रसाद पनि कोइरालालाई पनि सबै कहाँ पर विराटनगरमा घर थियो, काठको घर थियो बिचला रोडमा, उहाँ पनि जाएर।
तपाईँ भेट्नुभयो।
हजुर,
राणा शासनका विरुद्ध पनि आन्दोलन गर्नुभयो।
राणा शासन थियो, 7 सालमा क्रान्ति भयो, कान्छा महाजन रतन कुमार नेता बन्यो, भरुवा बन्दुक पनि बोकायो, राणालाई खेदियो।
अहिले तपाईसँग नागरिकता छैन।
अहिले त छैन त, अब के गर्नु, भोट गिराइहाल्छु नागरिकता भत्ताको लागि भन्नुभएको म।
कमजोरी हो क्या।
अब के भन्नुहुन्छ त बा, भन्नु त तपाईँ?
हजुर,
तपाईँको अब भनाइ के छ त? तपाईँ के भन्नुहुन्छ?
जे पनि लिउँला हजुरहरू, जे पनि नागरिकता लिइहाल्नुला, नदिए पनि म जबरजस्ती गर्न सक्दिनँ।
मैले देख्दादेखि चाहिँ जुगेश्वर पण्डित, अब मेरो हजुरबा काशीनाथ रिजाल यही ठाउँमा बसोबास गरेर स्वर्गारोहण पनि भइसक्नुभयो। उहाँहरूले भन्दाखेरिदेखि चाहिँ के हो भने जुगेश्वर पण्डित ऐतिहासिक मान्छे हो। यो ठाउँमा मैले हिजो स्ट्याटसमा पनि लेखेको थिएँ, बाङ्गे स्कुल हुँदादेखि बाङ्गे स्कुल बनाउनेदेखि लिएर भृकुटी बजार लगाउनेसम्म र फुलचनको मालको वारिपारि गर्दाखेरि यो भृकुटी बजारमा त भाषै भाष थियो नि त, बाटो यस्तो राम्रो थिएन, त्यतिखेर योगदान गर्ने मान्छे हुनुहुँदो रहेछ उहाँ। तर मान्छेले नबुझेर हो वा नचाहेर हो या राजनीति गर्नलाई हो, जुगेश्वर पण्डित जस्तो मान्छेको नागरिकता बनाउनमा चाहिँ कन्जुसाइ गर्थे। एउटा मान्छे जुनसुकै देशको होस् 80 वर्ष यो ठाउँमा बस्छ भने
उहाँको त इतिहास हेर्दा त राणा शासनका विरुद्धमा पनि लडेको, विश्वेश्वर कोइराला, मातृका कोइरालाको कुरा गर्दै हुनुहुन्छ।
हो,
विशेषको।
भारतीय मूलकी कमला हेरिसले अमेरिकामा चुनाव लड्दैछिन् राष्ट्रपतिको, भारतीय मूलको ऋषि सुनकले बेलायतमा प्रधानमन्त्री जिते, तर 80 वर्ष 81 वर्ष अगाडि आएको जुगेश्वर पण्डितको नागरिकता बनाउनलाई खोइ के भएन के भएन भनेर हामीले जुन कुरा गर्दैछौँ यो गलत छ। यो राज्यले के गर्नुपर्छ भने अमेरिका बेलायतमा जाने बित्तिकै 10 वर्षमा पिआरहरू पाइन्छ, ग्रिन कार्ड पाइन्छ। भनेपछि 80 वर्षमा यहाँ नागरिकता पाउनको लागि चाहिँ हामीले किन कन्जुसाइ गर्नुपर्ने, किन यस्तो वृद्ध भएको आँखामा आँसु झार्नुपर्ने? हामीले राजनीति नगरौँ। हामीले सक्छौँ भने तपाईँको सञ्चार माध्यमबाट जिल्ला प्रशासन कार्यालयमा पनि देखियोस्, नेपालको ठुल्ठुलो मान्छेले जसरी हाम्रो काले तामाङको देखियो प्रकाशको हो, त्यस्तै उहाँको पनि देखेर उहाँको हातमा नागरिकता पुग्यो भने, उहाँले पाउनुभयो भने हामी धेरै खुसी हुनेछौँ। र यो उहाँको लागि पनि देशले पनि एउटा चाहिँ उहाँलाई नागरिकता दिनुपर्ने हामी ठान्दछौँ। उहाँले जसरी पनि नागरिकता पाउनुपर्छ। अब पाउनै भएन, मर्नु नै भयो भने त हामीले के लाग्छ र, तर उहाँको अधिकार हो। यो ठाउँमा 80 वर्ष बसिसकेपछि 80 वर्ष योगदान यो एउटा भारतको पनि छैन, नेपालको पनि छैन। उहाँ अनागरिक भएर कहिलेसम्म म बसिराख्ने, कहिले मर्ने? अनि यहाँ चाहिँ उहाँको सन्तानले चाहिँ अङ्गीकृत नागरिकता पाउँदै गर्दा उहाँले पाउने कि नपाउने त? त्यसकारण तपाईँको मिडिया मार्फत र तपाईँको सञ्चार माध्यमको जो जो साथीहरूले हेर्नुहुन्छ, लाइक सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र माथि पुग्छ, सबैले उहाँको नागरिकताको लागि पहल गरिदिन विनम्र अनुरोध गर्दछु। धन्यवाद।